इन्टरनेसनल रिलेसन्सबाट लोकसेवामा एउटा एमसीक्यू पक्का आउँछ, सो रेडी हुनुहोस्।
पीएससी नेपालको एमसीक्यू एक्जामको लागि इन्टरनेसनल रिलेसन्सबाट के के इम्पोर्टेन्ट छ, आज क्लियर गरौँ।
नेपालको पहिलो दौत्य सम्बन्ध युकेसँग भयो सुगौली सन्धिपछि। एक्जाममा अर्डर मिलाउन सोध्न सक्छ है।
2024सम्ममा नेपालको दौत्य सम्बन्ध 182 देशसँग छ। यो नम्बर एकदम इम्पोर्टेन्ट छ, याद गरिराखौँ। अब लागौँ सार्कतिर, एक्जामको लागि मोस्ट इम्पोर्टेन्ट टपिक। यसको मेन अब्जेक्टिभ रिजनल कोअपरेसन नै हो। यो डेट एन्ड प्लेस यादै राख्नुपर्छ। 8 December 1985, Dhaka, बङ्गलादेशमा स्थापना भएको हो।
सार्कको हेडक्वार्टर्स काठमाडौँमा छ अनि लास्ट मेम्बर अफगानिस्तान हो, 2007मा जोइन गरेको।
अब यी आठै सदस्य देशको नाम याद हुनु पर्यो। क्वेसनमा कुन चाहिँ सदस्य होइन भनेर सोध्छ।
सार्कको रिजनल सेन्टर्सहरू र तिनको लोकेसन। यहाँबाट त एमसीक्यूमा प्राय प्रश्न सोधिरहेको हुन्छ।
फर्स्ट समिट ढाकामा भयो 1985मा र लास्ट, मतलब 18th summit काठमाडौँमा 2014मा।
2014 पछि आजसम्म कुनै समिट भएको छैन है। हो, एक्जाममा कन्फ्युज गराउने पोइन्ट यही हो।
अब की बाइल्याटरल रिलेसन्स हेरौँ। युकेसँगको सम्बन्ध सबैभन्दा पुरानो हो, 1816देखिको। जापान हाम्रो प्रमुख विकास साझेदार हो। सिन्धुली रोड, नागढुङ्गा टनल जस्ता प्रोजेक्ट्स यसकै उदाहरण हुन्।
ल, यति पढेपछि एउटा एमसीक्यू प्र्याक्टिस गरौँ। सार्क एनर्जी सेन्टर अर्थात् एसइसी कहाँ अवस्थित छ? एन्सर के हो जस्तो लाग्छ? ल, कमेन्ट गर्नुहोस् त।
यस्तै फ्री मटेरियल्स र मक टेस्टको लागि loksewa.online visit गर्नुहोला। Keep studying!